यस कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
Nabil Bank, सँगै अघि।
कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
नेपालको संविधान 2072 निर्माण पछिकै एकल पार्टीको शक्तिशाली सरकार बनेको छ। एकल बहुमत ल्याएर एउटै पार्टीले सरकारको नेतृत्व गर्ने अवसर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुरेको छ। उक्त सरकारको अर्थमन्त्री अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्ले बन्नुभएको छ। वाग्लेले अर्थमन्त्रीको पदभार ग्रहण गर्दै निजी क्षेत्रलाई काम गर्न असहज भएका 15वटा कानुन खारेज गर्ने निर्णय पनि गर्नुभएको छ। अर्थमन्त्रीको यो निर्णयले निजी क्षेत्र उत्साहित देखिएको छ। यता 15 दिन नपुग्दै नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। मध्यपूर्वको तनावका कारण अन्तर्राष्ट्रिय बजारमा नै पेट्रोलियम पदार्थको मूल्य बढेको र इन्डियन आयल कर्पोरेसनले मूल्य बढाएर पठाउँदा मूल्य समायोजनपछि घाटा बेहोर्न परेको निगमको भनाइ छ। नमस्कार, म ममता रानी, कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछन् नवगठित सरकारले आर्थिक रूपान्तरणमा ध्यान दिने, बालबालिकाको रोजाइमा पर्दै किट एन्ड कोड नेपाल, रोजगारी सृजना हुने र व्यवसायी मैत्री नीतिमा ध्यान दिन नवगठित सरकारलाई व्यवसायीको सुझाव लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
बालेन्द्र शाह नेतृत्वको सरकारको शासकीय सुधार कार्यसूचीले निजी क्षेत्र उत्साहित भएको छ। झण्डै 2/3 जनमत सहित सरकार बनेदेखि नै उत्साहित निजी क्षेत्रले शासकीय सुधारको 100 कार्यसूचीले थप उत्साहित बनाएको बताएका छन्। अर्थतन्त्रलाई चलायमान बनाउन भन्दै सरकारको स्टार्टअप फास्ट ट्र्याक प्रणाली लागू गर्ने भएको छ, जसले 2 दिनभित्रै व्यवसाय दर्ताको अनुमति दिनेछ। विदेशी लगानीकर्ताका लागि 1 महिनाभित्र वान डोर एप्रुभल सिस्टम स्थापना गर्नेछ। राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनमा हुने ढिलासुस्ती अन्त्य गर्न फास्ट ट्र्याक मेकानिजम तयार पारिनेछ। ठूला पूर्वाधार आयोजनाहरूको अनुगमन सिधै प्रधानमन्त्री कार्यालयबाट पीएम डेलिभरी युनिट मार्फत गरिने व्यवस्था गरिएको छ। त्यति मात्र होइन, अर्थमन्त्रीले पदभार ग्रहणकै दिन 15 पुराना कानून खारेज गर्ने प्रक्रिया थालेका छन्। यसले पनि निजी क्षेत्रलाई थप उत्साहित बनाएको छ।
पहिलो निर्णयमा अहिलेको विषम वैश्विक, क्षेत्रीय र राष्ट्रिय आर्थिक अवस्था जुन छ त्यसको आज चैत्र 13 गतेसम्मको चाहिँ सत्ता हस्तान्तरण हुँदै गर्दा अथवा सरकार परिवर्तन हुँदै गर्दासम्मको पछिल्लो आर्थिक अवस्था पत्र, इकोनोमिक स्ट्याटस पेपर तयार गर्नको लागि एउटा टिम तयार भएको छ। त्यसले चाहिँ 5 दिनभित्र हामीलाई त्यो रिपोर्ट दिन्छ र त्यसैको आधारमा हामीले भावी योजनाहरू तय गर्ने भन्ने छ। राज्यले स्वीकारेका, कमिट गरेका, इन्टरनेसनली, नेसनल्ली हाम्रो पार्लियामेन्टले पारित गरेका धेरै कुराहरूलाई त्यसलाई ग्रहण गर्दै अब अहिलेको नयाँ फ्रेस म्यान्डेटको चाहिँ जुन कुराहरू पनि छन्, बाचाहरू छन्, त्यसलाई पनि इन्टर्नलाइज गरेर त्यसको कार्यान्वयनको कार्ययोजना बनाउन पनि अर्को चाहिँ हामीले यहाँ टिम बनाएका छौँ। त्यो मैले भर्खरै यहाँ डिजिटल्ली अप्रुभ गरेको छु। केही महत्त्वपूर्ण अर्थतन्त्रसँग सम्बन्धित प्रतिवेदनहरू विगत 5-7 वर्षमा आएका छन्, विभिन्न सरकारहरूले लिएर आएका छन्। राम्रा कामहरूलाई हामीले त्यसको स्वामित्व ग्रहण गरेर मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा सन्देश पनि दिनको लागि सार्वजनिक खर्च पुनरावलोकन आयोगले चाहिँ राम्रा सुझावहरू दिएको छ, केही त्यसलाई अद्यावधिक गरेर अझै हामी जान सक्छौँ। त्यसलाई हामी इमिडिएटली एक्सन प्लान बनाएर अगाडि जान्छौँ। अहिले भर्खरै राजस्व अनुसन्धान विभाग, जसका बारे असाध्यै ठुलो निजी क्षेत्रले गुनासो गरिरहेको चाहिँ भएको थियो र उक्त प्रतिवेदनमा पनि यसलाई खारेज नै गर्नुपर्छ, निजी क्षेत्रको कन्फिडेन्स बढाउनको लागि यो प्रेडेटरी स्टेट होइन, यो दोहन लुटमा विश्वास गर्ने स्टेट होइन, हाई इन्टेग्रिटीबाट निर्देशित हुने सरकार हो भन्ने त्यो सन्देश आज पहिलो दिनमै दिनको लागि पनि निजी क्षेत्र मैत्री, चाहिँ उद्यम मैत्री, प्रतिस्पर्धात्मक अर्थतन्त्र मैत्री नीतिहरू चाहिँ अब हामी ल्याउन चाहिँ गइरहेका छौँ र त्यसै स्वरूप राजस्व अनुसन्धान विभाग लगायत एन्टिक्वेटेड लजहरू 13 सालका, 15 सालका, 31 सालका पुराना, नेपालै कहाँ पुगिसक्यो, विश्वको युग नै कहाँ पुगिसक्यो, ती पुराना लजहरूमा टेकेर जुन निजी क्षेत्र लगायत आम नागरिकलाई हैरानी दुःख दिने कामहरू हुन्थ्यो, त्यसलाई हामीले 15वटा ऐनलाई खारेजै गर्ने, अगेन त्यही उच्चस्तरीय आर्थिक सुधार सुझाव प्रतिवेदनकै सिफारिसमा टेकेर, यद्यपि अन्य एफएनसीसीआई, सीएनआई लगायतहरूले पनि चाहिँ त्यसलाई उठाइरहेको थियो। अहिले साङ्केतिक रूपले हामीले त्यो विभाग र 15वटा ऐन चाहिँ खारेजी गर्ने प्रक्रियाको लागि पनि अब यसका निश्चित प्रक्रिया हुन्छन्, पार्लियामेन्टमा लानु पर्ला, मन्त्री परिषदमा लानु पर्ला, त्यसको लागि पनि हामीले कार्यदललाई स्पेसिफिक स्टेप्सहरू सुझाउनको लागि त्यो गठन गरेका छौँ।
विगतका गठबन्धन र अस्थिर सरकारका कारण लगानीको वातावरण बिग्रिएको, पुँजी चलायमान भएको र व्यवसायीको मनोबल खस्किएको अवस्था थियो। व्यवसायीहरू अबको 5 वर्ष ढुक्कले लगानी गर्ने र काम गर्ने वातावरण बन्नेमा विश्वस्त देखिएका छन्। विगतमा बारम्बार सरकार फेरिने र एउटै एजेन्डा पटक पटक बुझाउनु पर्ने बाध्यता थियो। त्यसले काममा समेत ढिलासुस्ती हुने गरेको थियो।
यो 2/3 मेजोरिटीको सरकारै भन्छु म, होइन, ले 5 वर्ष चलाउँछ र यो जनतालाई ठुलो एउटा आशा दिएर आएको सरकार हो। व्यापारीलाई पनि एउटा यसमा भर छ, उद्योगीलाई पनि एउटा यसमा भर छ। त्यसले गर्दाखेरि हामी पूर्ण आशावादी छौँ। एउटा नागरिकले ड्राइभिङ लाइसेन्स लिनलाई 3 वर्ष कुर्नुपर्ने, त्यो हास्यास्पद कुरा होइन। एउटा ड्राइभिङ लाइसेन्सलाई 3 वर्ष कुर्नुपर्ने भनेपछि अरूको विषयमा के कुरा गर्ने? त्यसले गर्दा यी सब कुरालाई सुधार गर्नेछ र त्यही प्रकारले भनौँ न अगाडि बढ्छ भन्ने कुरामा पूर्ण विश्वास छ र हामी निजी क्षेत्र एकदम आशावादी छौँ।
बालेन्द्र नेतृत्वको सरकारले निजी क्षेत्रलाई विश्वासमा लिएर काम गर्न सक्यो भने 81% योगदान दिने निजी क्षेत्रले थप गति लिने देखिन्छ। विगत 3 वर्षदेखि मुलुकको अर्थतन्त्र मन्दीमा छ। बैंकको ब्याजदर इतिहासकै कम हुँदा पनि 7 महिनामा जम्मा 4% मात्रै कर्जा प्रवाह भएको छ। बैंकहरूमा अझै पनि 12 खर्बभन्दा बढी लगानी योग्य रकम थुप्रिएको छ। स्थिर सरकार बनेपछि लगानी बढाउने मनस्थितिमा लगानीकर्ताहरू देखिएका छन्।
एउटै सरकारले लामो समयसम्म काम गर्न पनि पाएको थिएन, होइन, जसले गर्दाखेरि चाहिँ के हुन्थ्यो भने ब्युरोक्रेसीमा पनि त्यही खालको अनस्टेबिलिटी, होइन, मन्त्री परिषदमा पनि त्यही खालको अनस्टेबिलिटी, एउटै सरकारको भए पनि 4-5 वटा अर्थमन्त्री, होइन, त्यसरी फेरिरहने, होइन, सरकार चेन्ज हुने बित्तिकै अर्को अर्थमन्त्री आउने। सो मेरो विचारमा अबको यो स्थिर सरकार र स्पेसली चाहिँ नि जुन जोस, जुन जाँगरका साथ चाहिँ नि र जो पात्रहरू अहिले सरकारमा आउनुभएको छ र स्पेसली चाहिँ नि मलाई धेरै खुसी लागेको छ, यो मेनिफेस्टोको चाहिँ नि एटलिस्ट पनि होइन 25% मात्रै काम मात्रै गर्न सक्नुभयो भने हामीले धेरै ठुलो चाहिँ नि होइन छलाङ मार्न सक्छौँ, होइन। मैले त्यो एउटा सम्भावना देखेको छु र झन् यो दुई तिहाईको सरकारले गर्दा मेरो विचारमा उहाँहरूले त्यो गर्न सक्नुहुन्छ। अब विदेशी लगानीकर्ताहरूलाई चाहिँ एउटा सम्मानको साथ चाहिँ हामीले यहाँ एउटा वातावरण दिनुपर्छ, होइन। सकेसम्म चाहिँ नि विदेशी लगानीकर्तालाई चाहिँ चाहे त्यो मिडियाले होस् चाहे हामी जनताले होस्, होइन, त्यो विभिन्न खालका आक्षेप नलगाई उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ पुँजीलाई चाहिँ सम्मान गर्नु हामीले गर्नुपर्छ र उहाँहरूको कन्ट्रिब्युसनलाई रेकग्नाइज गर्नुपर्छ। त्यति गर्न सकिएर राइट पोलिसी आउँछ भने मेरो विचारमा हामीले एउटा ठुलो लगानी हामीले भिताउन सक्छौँ। हाम्रो चाहे त्यो इन्फ्रास्ट्रक्चरको लेभलमा होस् या चाहिँ हामीले यहाँ उद्यमशीलताको रोजगारी सिर्जना गर्नुहोस्, भएको चाहिँ नि एक्सेस इनर्जीलाई चाहिँ डिजिटाइज गर्ने भनेको मतलब चाहिँ ठुल्ठुलो डेटा सेन्टरको कुराहरू, ठुल्ठुलो चाहिँ अब इभन चाहिँ बिटकोइन माइनिङको कुराहरू, होइन, यो प्रचुर सम्भावना चाहिँ हामीले देखेका छौँ, होइन। एनर्जी सेक्टरको एउटा भयो, त्यस्तै IT सेक्टरमा पनि अब जुन हिसाबको पछिल्लो समयमा जुन एउटा ग्रोथ चाहिँ नेपालले लिएको छ, कम्पिटेन्ट वर्कफोर्स छ, त्यसले चाहिँ एउटा ठुलो रोजगारी चाहिँ हामीले सिर्जना गर्न सक्छौँ, होइन। अबको युवाहरूलाई जुन हिसाबको चाहिँ उनीहरूको भनौँ न एउटा क्षमता छ, त्यो क्षमतालाई ट्याप गरेर चाहिँ IT सेक्टरमा एउटा ठुलो चाहिँ रोजगारी हामीले क्रिएट गर्न सक्छौँ।
अझ यो निर्वाचनबाट धेरै उद्योगी व्यवसायीहरू पनि नीति निर्माण गर्ने ठाउँमा पुगेकाले आगामी दिनमा निजी क्षेत्रको माग अनुसार आर्थिक सुधारका कामले समेत तीव्रता पाउने अपेक्षा गरिएको छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं नयाँ सरकारका प्राथमिकता सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो, तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
गत साता अर्थशास्त्री केशव आचार्यको 72 वर्षको उमेरमा निधन भएको छ। सार्वजनिक नीति, विकासको मार्गचित्र र आर्थिक अनुशासनबारे पैरवी गर्दै आएका अर्थशास्त्री आचार्यको मस्तिष्कघातका कारण मृत्यु भएको हो। उहाँले नेपाल राष्ट्र बैंकको कार्यकारी निर्देशकका रूपमा पनि काम गर्नुभएको थियो।
यता नेपाल स्टक एक्सचेन्जले धितोपत्रको मार्जिन कारोबारलाई सुरक्षित, पारदर्शी र व्यवस्थित बनाउन मार्जिन कारोबार सुविधा सम्बन्धी कार्य प्रक्रिया 2082 कार्यान्वयनमा ल्याएको छ। यो कार्य प्रक्रिया कार्यान्वयनमा आएसँगै योग्यता पुगेका धितोपत्र दलाल कम्पनीले लगानीकर्तालाई मार्जिन सेवा सहज रूपमा दिन सक्नेछन्। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
बालबालिकालाई IT र रोबोटिक सम्बन्धी जानकारी दिने उद्देश्यले नेपालमा किड एन्ड कोड नेपाल संस्था सञ्चालनमा आएको छ। स्कुले बालबालिकालाई लक्षित गरी सञ्चालनमा ल्याइएको यस संस्थाले विशेष गरी 5 देखि 16 वर्षका बालबालिकालाई प्राविधिक रूपमा रचनात्मक क्षमता प्रदान गर्दै ज्ञान सिपले स्मार्ट बनाउने लक्ष्य लिएको छ। किड एन्ड कोडमा आबद्ध भएपछि बालबालिकालाई उनीहरूको रचनात्मक क्षमता, तार्किक सोच र आधारभूत प्राविधिक सिप निर्माण गर्न मद्दत पुग्ने बताइएको छ। यसका लागि यस संस्थाले बालबालिकाको मनोविज्ञानलाई मध्यनजर गर्दै अमेरिकन सिकाइमा आधारित पाठ्यक्रम समेत तयार गरेको र सोही अनुसार बालबालिकालाई आधुनिक डिजिटल शिक्षा प्रदान गर्ने योजना बनाएको छ। यो संस्था ललितपुरको पुल्चोक स्थित दमकल चोकमा अवस्थित छ। चालु शैक्षिक सत्र समापन भएर नयाँ शैक्षिक सत्र सुचारू नहुँदाको अवस्थामा बालबालिकाको फुर्सदको समयलाई सदुपयोग गर्न यति बेला किड एन्ड कोडले धमाधम बालबालिकालाई भर्ना अभियान सुरु गरेको छ। यसका लागि आकर्षक छुट सुविधा समेत संस्थाले प्रदान गरेको छ। यसै सन्दर्भमा किड एन्ड कोड नेपालकी प्रमुख कार्यकारी अधिकृत जिज्ञासा अर्यालसँग गरिएको कुराकानीको सार संक्षेप अबको प्रस्तुतिमा।
हामी किड एन्ड कोड नेपाल भनेको चाहिँ बच्चाहरूको लागि एउटा प्रिमियर टेक लर्निङ सेन्टर हो। हाम्रो मेन किड एन्ड कोड भनेर चाहिँ अमेरिकामा छ हजुरको, उहाँ दुईवटा लोकेसन छ अनि उहाँको अथोराइज्ड लर्निङ प्लेटफर्म नेपालको लागि चाहिँ हामी हौँ, which is Nepal Kid and Code Nepal.
विद्यार्थीहरूले चाहिँ के के सिक्छन्, के के सिकाउनुहुन्छ तपाईँ?
हामीले चाहिँ किन्डर गार्डनदेखि क्लास 12को बच्चाहरूको लागि डिजिटल प्लेटफर्म बनाएको छौँ हजुरको होइन। सो बच्चाहरू यहाँ आउनुहुन्छ, हामीले उहाँहरूलाई ट्रायल क्लास दिन्छौँ अनि डिपेन्डिङ अन उहाँलाई केमा इन्ट्रेस्ट लाग्छ, हामीसँग चाहिँ AI machine learning course, robotic course, program, hard core programming हजुरको, अनि टेक बुस्टर क्लब भनेर भेरियस प्रोग्राम्स छ। सो बच्चाहरूलाई चाहिँ जुन प्रोग्राममा इन्ट्रेस्ट लाग्छ हामीले चाहिँ त्यहाँबाट सुरु गर्छौँ।
यो विभिन्न प्रकारको हजुरले कोर्सको कुरा गर्नुभयो होइन, त्यो कोर्स अनुसारको चाहिँ कस्ट छ कि के छ त्यसको?
हजुर होइन, हामीले चाहिँ एउटै कस्ट राखेको छौँ अहिले। हाम्रो चाहिँ क्लास अनुसारको फी छ। हजुरले पार्ट टाइम, फुल टाइम के अब हाम्रो छुट्टीमा क्याम्पहरू पनि हुन्छ, त्यो अब कति आवरको लागि हजुरले गर्ने डिसाइड गर्नुहुन्छ त्यसमा भर पर्छ। हाम्रो फुल टाइमको लागि आउनुभयो भने चाहिँ हजुरको 8वटा क्लासको 8000 छ अनि पार्ट टाइमको लागि आउनुभयो भने चाहिँ महिनाको 4वटा क्लास हुन्छ, 4000 रुपिस छ।
अहिले यो विद्यार्थीको आउने क्रम चाहिँ कस्तो छ?
हजुर, हामीले सुरु गरेको अनलाइन फिजिकल सेन्टर सुरु गरेको धेरै भइसकेको छैन, हाम्रो भर्खर 3 महिना भएको छ। 3 महिनामा चाहिँ हाम्रो 25 देखि 30 जना स्टुडेन्ट हामीले इनरोल गर्न सकेको छौँ अनि त्यो पनि भेरी अर्ग्यानिकली होइन। यहाँ हामीलाई हेर्नु भएको छ, जहाँ जहाँ हाम्रो बारेमा बुझ्नु भएको छ आफै आएर सोध्नु भएको छ अनि हामीले जति ट्रायल क्लास गरेको छौँ हाम्रो रिटेन्सन चाहिँ we are very proud to say हाम्रो 100% हामीले बच्चालाई रिटेन गर्न पाएको छौँ। अनि हजुरको काठमाडौँको मेजोरिटी सबै ठाउँबाट आउनु भएको छ, कालीमाटीबाट पनि हुनुहुन्छ हजुरको, हाम्रो हरिसिद्धिबाट पनि हुनुहुन्छ, बालाजुबाट पनि हुनुहुन्छ, बालुवाटारबाट पनि हुनुहुन्छ। सो यो लोकेसन चाहिँ धेरैलाई पाए पर्ने भएर चाहिँ काठमाडौँभरिबाट नै आउनुहुन्छ बच्चाहरू।
विद्यार्थी आएर त्यो हेर्ने मात्र हो कि उनीहरूलाई चाहिँ के दिइन्छ, कसरी गरिन्छ?
हजुर, यो चाहिँ फिल्म हेर्ने सेन्टर त भएन हजुरको, डिजिटल बोर्ड हो हजुरको होइन। हामीले पढाउन नै त्यसबाट पढाउँछौँ हजुरको। सो हामीले चाहिँ यहाँ बच्चाहरूको लागि हामीले नै आइप्याड, हामीले नै ल्यापटप प्रोभाइड गर्छौँ, बच्चाहरूले लिएर आउनु पर्दैन हजुरको। हाम्रो इन्स्ट्रक्टरले चाहिँ त्यहाँ के गर्ने भनेर देखाउनुहुन्छ अनि बच्चाले चाहिँ सेम आफ्नो आइप्याडमा रेप्लिकेट गरेर प्रोजेक्ट बेस्ड लर्निङ हो हाम्रो। सो त्यही हिसाबमा गर्नुहुन्छ बच्चाहरूले चाहिँ।
अहिले नियमित जति विद्यार्थी आउनुहुन्छ उहाँहरूको अभिभावकको फिडब्याक?
हजुर, सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ हजुरको पेरेन्ट्सहरूको अवेरनेस हो। कम्प्युटर भन्ने बित्तिकै ए खालि गेम मात्रै खेलिरहेछ भन्ने नगर्नुहोस्, बरु त्यो स्क्रिन टाइम कट गर्न मिल्छ भने घरको स्क्रिन टाइम कट गरिदिनुहोस्, यहाँ लिएर आउनुहोस् होइन। त्यो 2 घन्टा तपाईँले यहाँ दिएको भनेको आफ्नो बच्चाको फ्युचरमा इन्भेस्ट गरेको हो तपाईँको, it's an investment. कुनै पनि बच्चाले एउटा लाइन अफ कोडिङ सिक्यो भने त्यो आज कोडिङ होला हजुरको, भोलि लाइन अफ बिजनेस हो, त्यसले उसले जे पनि गर्न सक्छ हजुरको, भोलि लाइन आफ्नो इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्छ हजुरको होइन। नेपालको लागि पनि एकदमै इम्पोर्टेन्ट छ, जुन हामीले ब्रेन ड्रेन भन्छौँ त्यो रोक्नको लागि पनि this is very important. यहीँ डिजिटल लिट्रेसी एकदमै राम्रो भयो भने हजुरको अन्त गएर काम गर्ने भन्दा पनि अन्तको काम हामीले यहीँ ल्याउन सक्छौँ कि। सो रिक्वेस्ट भनेको चाहिँ पेरेन्ट्सलाई ट्राई गर्न चाहिँ नडराइदिनुहोस्, अहिलेदेखि नै चाहिन्छ र भनेर पनि नसोच्नुहोस्, यो चाहिँ एउटा अपर्च्युनिटी हो अनि बच्चाहरूको लागि इन्भेस्टमेन्ट हो भन्ने ठान्नु।
हामीसँग नवगठित सरकारप्रति व्यवसायीको अपेक्षा सम्बन्धी सामग्री बाँकी नै छ। यसअघि छोटो कमर्सियल ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो, तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
उहाँहरूको चाहिँ घोषणापत्रमा पनि आएको छ, त्यो अनुसार कार्यान्वयन होस् भन्ने कुरा राख्न चाहन्छु हैन। अहिले सम्पूर्ण उद्यमी, व्यवसायी र आम जनताले के सोचेको भने पहिले सर्वप्रथम एउटा सुरक्षाको प्रत्याभूति हुनु पर्यो, आफ्नो धनसनको पनि सुरक्षा हुनु पर्यो हैन, अनि सुशासन कायम हुनु पर्यो। यहाँ हामी सबभन्दा चाहिँ के छ भने कि ब्युरोक्रेसीमा अलिकति टाइम लगाइदिने हैन, अब त्यो टाइम लम्बिनासाथ डुइङ बिजनेस कस्ट बढ्छ नि सबैको हैन। यस्तो किसिमको विकृति छ। तपाईँको यो मालपोत कार्यालय जाउँ, सवारी त्यो के भन्छ छ नि लाइसेन्स लिने ठाउँमा त्यहाँ जाउँ, लगायत भनौँ विभिन्न सेवाको क्षेत्रमा भनेको बेलामा चाहिँ राम्रो सेवा नपाउने हैन, र चाहिँ त्यसमा चाहिँ अलिकति ढिलासुस्ती गरेर अलिकति चलखेल गर्ने विधि छ, यसलाई चाहिँ हटाउनुपर्छ। जस्तै नागरिकता वितरणमा धेरै राम्रो भइरहेछ अहिले हैन, राम्रोसँग तुरुन्तै दिने विधि गरिरहेछ, एकदम खुसी लाग्यो। म 10-15 दिन अगाडि मात्र मेरो एउटा नागरिकताको प्रतिलिपि लिन गएको थिएँ, 3-4 घन्टामै दियो भन्दाखेरि यो किसिमको हुनु पर्यो हैन। त्यो पनि ड्राइभिङ लाइसेन्स पनि त्यस्तो होस् र चाहिँ पासपोर्ट दिनेमा पनि त्यस्तो होस्, यस्तो किसिमको विधि गरेर गयो। र चाहिँ हाम्रा विदेशमा बस्ने युवाहरू चाहिँ ले कमाएको जुन एउटा आफ्नो रकम छ, रेमिट्यान्स छ, त्यसलाई पनि यो सरकारले हैन नेपाल मुलुकको प्राकृतिक स्रोत साधन प्रवर्धन हुने गरी एउटा पब्लिक प्राइभेट पार्टनरसिपमा लगानी गर्ने त्यो विधि यहाँ ल्याउनु पर्यो, उहाँहरूको पैसा उहाँहरूको पर्मिसनमा हैन। र चाहिँ एनआरएनलाई पनि स्वागत गर्नु पर्यो। 20औं वर्ष 30औं वर्ष त्यहाँ बसिरहेको छ नि, त्यहाँको चाहिँ एकदम अनुभव यहाँ ल्याएर केही न केही काम हामीले सुरुवात गर्नु पर्यो, गर्न सकिन्छ। र उहाँहरूले पनि यो यहाँ ल्याउँदाखेरि एनआरएनको हकमा हैन कमाएको पैसा यहाँको चाहिँ नियमअनुसार कर राजस्व तिरेर लाने विधिलाई पनि सरल गर्नुपर्छ, ल्याउने विधिलाई पनि सरल गर्नुपर्छ। यो जेमा पनि कसिलो नीति ल्याएर हुँदैन र चाहिँ एकद्वार सर्भिस दिने, एउटा संस्थाबाट चाहिँ स्वीकृति लिइसकेपछि चाहिँ तपाईँको टेबल टेबल धाउने नपर्ने विधि ल्याउँ। र चाहिँ सबभन्दा हामीले गर्नै सक्ने कुरा स्वपुँजी, हामी नेपाली दाजुभाइहरू विश्वभरि छरेर बसेका छौँ, उहाँहरूको चाहिँ कमाएको दुई पैसा राम्रो ठाउँमा लगानी गरौँ, उहाँहरूको पैसा नडुमाउँ र चाहिँ मुलुक पनि प्रवर्धन हुने, उहाँहरू पनि विदेशमा 10-15 वर्ष बसेर आउनुभयो स्वदेश आउँदाखेरि नेपालमै बसेर कमाएको पैसाबाट जलविद्युत परियोजना, अब आइटिआईमा डाटा सेन्टरको हुनसक्छ हैन, ठुला ठुला होटेलै हुनसक्छ, चेन होटेलहरू ल्याउन सक्छ नि त। अहिले विभिन्न हामीसँग सम्भावनै सम्भावना भएको मुलुक हो हैन। अलिकति हामीले एउटा गर्नुपर्ने औद्योगिक क्षेत्रतिर चाहिँ हामी चाहिँ भारत र चिन बिचको मुलुक भएकोले यो दुई मुलुक बिच चाहिँ छ नि अर्थतन्त्रको चाहिँ एउटा ब्रिजको रूपमा कार्य गरेर पनि हामीले केही गर्न सक्छ। नयाँ किसिमको नीति ल्याएर कसरी हामीले चाहिँ दुई देश बिचको व्यवसायमा आफू चाहिँ ब्रिज बनेर दुई पैसा मुलुकलाई कमाउन सकिन्छ र चाहिँ अन्तर्राष्ट्रिय जगतलाई पनि एट्र्याक्सन गर्न सकिन्छ भन्ने कुरा पनि यहाँ हामीले चाहिँ लागू गर्नुपर्दछ।
हामीले गर्ने काम त हामी गरिरहेकै छौँ, तर सरकारले गरिदिनु पर्ने कुरामा चाहे नीति नियमहरू बनाउँदा हामीले सरकारलाई जान्छौँ, विभागीय मन्त्रीलाई भेट्छौँ, विभागीय सचिवलाई भेट्छौँ, प्रधानमन्त्रीलाई भेट्छौँ, होइन? त्यो भेटेर हाम्रा कुरा राख्छौँ। त्यो राखेर उहाँहरूले त्यो कुरामा एउटा पोजिटिभली लिनु त हुन्छ, ल अब कार्यान्वयन गर्ने भन्नुहुन्छ, तर 8 महिने 6 महिने 9 महिने सरकारभन्दा नहुने, अनि फेरि त्यो सरकार परिवर्तनसँग फेरि त्यो हराएर जाने। त्यस कारणले अहिले एउटा राम्रो पक्ष के भने अब कम्तीमा 5 वर्ष चाहिँ राम्रोसँगले कुनै पनि फेरबदल नभइकन सरकार सञ्चालन हुने भएकोले सरकारले इच्छा शक्ति राख्यो भने हाम्रा विशेष गरेर देशको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको निजी क्षेत्रलाई अथवा यहाँका उद्योगमा, किनभने अहिले हामीले भनिरहेका छौँ हाम्रो वस्तु बेच्नुपर्ने ठाउँमा हामीले मान्छे बेचेका छौँ, बाहिर काम गर्न पठाइरहेका छौँ, यहीँ रोजगारी सिर्जना गर्न सक्ने अवस्था छ। यहाँ भएका उद्योगहरूलाई सुचारू गराउने, रुग्ण उद्योगहरूलाई केही राहत दिएर चाहिँ त्यसलाई सञ्चालन गर्ने, थुप्रै उद्योगहरू, चाहे तपाईँको कपडा उद्योग भन्नुहोस्, धागो उद्योग भन्नुहोस्, कृषि औजार कारखानादेखि लिएर विभिन्न खालका यहाँ उद्योगहरू छन्। ती उद्योगलाई गोर्खाली रबर उद्योगदेखि लिएर यी उद्योगहरूलाई सञ्चालन गर्ने ठाउँ ठुलो रोजगारी छ। र हामीले के भनिरहेका छौँ भने नेपालमा वैदेशिक लगानी पनि भित्र्याउनुपर्छ, तर हामीले गर्न नसक्ने कामहरू चाहिँ वास्तवमा हामीले गर्न नसक्ने ठाउँमा चाहिँ वैदेशिक लगानी ल्याउनुपर्छ। तर यहाँ भएका उद्योगहरूलाई थोरै सपोर्ट गर्दाखेरि चाहिँ त्यो उद्योगले चाहिँ सुचारू रूपले आफ्नो उत्पादन सुरु गर्न सक्छ र आत्मनिर्भर अर्थतन्त्र पुरा बनाउनलाई सहयोग गर्न सक्छ भने त्यसलाई गर्नुपर्छ। भनेपछि अहिलेको सरकार, अब बन्ने सरकार बहुमतको सरकार छ, एकल सरकार नै हुन्छ। अब अहिले यसपालि हेर्दाखेरि त्यो खालको त्यो समस्या देखिँदैन, किनभने अब सरकारलाई चाहिने बहुमतभन्दा झनै यो त 2/3 नै को नजिक पुगेकोले गर्दाखेरि हामीलाई अब के आशा छ भने सरकारले तत्काल र 5 वर्षभित्रमा गर्नुपर्ने कार्यक्रमहरू सेड्युल बनाएर गऱ्यो भने पक्कै पनि व्यवसाय नेपालका उद्योगहरू पनि फस्टाउँछन्, देशको अर्थतन्त्रमा पनि सुदृढ हुन सक्छ र देशमा विकासमा पनि गति लिन सक्छ। अहिले वास्तवमा उद्योगहरूले नाफा कमाउने भन्दा पनि उद्योगले टिकाएर राखेको अवस्था छ। बजार चलायमान छैन, होइन, अर्थतन्त्र चलायमान नहुँदाखेरि वास्तवमा बजारमा मान्छेहरू चाहिँ वास्तवमा कामै नभएर बसिरहेको अवस्था छ।
त्यो कानुन भन्ने यति झन्झटिलो प्रोसेस छ नि जुनै कामको लागि पनि निर्यात गर्दा डकुमेन्टेसन 10वटा प्रश्न सोध्नु भयो, 10वटा प्रश्न सोध्ने, 10वटा गर्ने झम्माटिलो छ नि प्रशासनिक सबै काममा, होइन? अहिले उहाँहरूको अब हेरौँ, उहाँहरूको एउटा चुनावी नारा वा उहाँहरूको मकसद सबै सकेसम्म डिजिटलाइजेसन गर्ने, मान्छेको अनुहार देखाउनु नपरोस् भन्ने छ, होइन? हेरौँ, होपफुल्ली त्यसले काम गर्छ। र तर आर्थिक वृद्धि गर्ने हो, निर्यातलाई प्रोत्साहन गर्ने, उत्पादनलाई प्रोत्साहन गर्ने हो भने चाहिँ ठोस कार्यक्रम र नीति ल्याउनु पर्यो र कानुनमा आमूल सुधार गर्नु पर्यो। विदेशी इन्भेस्टरलाई बोलाउने भन्छ, के त्यस्तो रिजन हुनु पर्यो नि ऊ आउनलाई त, इन्भेस्टमेन्ट आउन कि ट्याक्स फ्री हुनु पर्यो, अथवा के के चिजमा चाहियो। जस्तो मैले भनेको मेरो एउटा सुझाव छ, जस्तो हाम्रो बिजुलीमा स्ट्रेन्थ छ अहिले, होइन, बिजुली एक्सेसेबल प्रोडक्सन छ भने मैले भन्छु सामसुङलाई अफर गर न, 20 मेगावाट बिजुली फ्री, 500 जग्गा रोपनी जग्गा फ्री चलाउनलाई यति वर्षलाई, होइन? त्यसो 5वटा शर्त राख्नुहोस्, 4वटा शर्त राख्नुहोस्, त्यो थुप्रो किताब नलेख्नुहोस्। हामी 20 मेगावाट बिजुली, 500 रोपनी जग्गा के के उपलब्ध गराए बापत सरकारलाई के चाहियो? कमसेकम 3 अर्ब डलरको एक्सपोर्ट हुनु पर्यो मोबाइल, कमसेकम 5000 मान्छे रोजगार हुनु पर्यो, होइन? यस्तो चिज राख्नु पर्यो कि अरू अरू सर्दै नराख्नु। तिमीलाई 2 वर्ष ट्याक्स फ्री, जिरो ट्याक्स, होइन? किनभने ऊ आएर सेट भइसकेपछि त जाँदैन नि त फेरि, होइन? त्यो भयो भने नै ऊ आउँछ। तर के शर्त राख्नुहोस्, यदि त्यो शर्तमध्ये चारैवटा शर्त पुरा भएन भने तिम्रो 20 मेगावाटको चाहिँ युनिटको 10 रुपियाँले तिर्नुपर्छ भन्नुहोस् न, केही गर्नै पर्दैन नि। हामीले बिजुली किन उसलाई बेचिराख्ने त? बिजुली दिएर त उसले 300 अरबको एक्सपोर्ट गर्छ भने हाम्रो 5000 10,000 मान्छेलाई रोजगार गर्छ भने त त्यो पैसा त यो बजारमा आयो नि त, यो देशमा आयो नि त, होइन? किन बिजुली 20 मेगावाट बिजुली बेचिराख्नु पर्छ? त्यो त भ्यालिडेसन भयो नि। त्यो 20 मेगावाट बिजुली दिए बापत त हामीले त 1000 मेगावाट बराबरको बेनिफिट फाइदा लिनु पऱ्यो नि त, होइन? त्यस्तो अवस्था भयो भने पो आउँछ त। हामी त हाम्रो देश हो, माया लाग्छ, आफ्नो ठाउँ हो, काम गर्न सरल हुन्छ र हामीसँग त अर्को उपाय भएन, जे जस्तो छ चलाउनु पर्यो। तर अरूलाई इन्करेज गर्ने हो भने चाहिँ यस्ता यस्ता उपायहरू निकाल्नु पर्यो सरकारले र ठोस कार्यक्रमहरू बनाउनु पर्यो, ठोस नीतिहरू बनाउनु पर्यो। त्यसो गरेको खण्डमा हाम्रो देशले माथि साँच्चीकै गियर अप गर्यो भने समय चाहिँ धेरै लाग्दैन भन्ने लाग्छ। 10 वर्षमा पुरै अर्कै हाम्रो देश अर्कै हुनसक्छ भन्ने मलाई लाग्छ।
देशभरिका जुन हिसाबले इन्डस्ट्री ग्रो भइरहेछ त्यो रिस्कलाई यहाँ राख्नु कतिको लजिकल छ?
पहिलो कुरा त त्यहाँ एउटा क्वेसन छ। सो राज्यले यसलाई सिरियसली यो इन्सुरेन्स पोलिसीलाई रिभिजिट गरेर यसलाई चाहिँ प्रिन्सिपली जसरी चाहिँ एक लेभलको रिस्क मात्रै यहाँ राखेर अरू कुरा चाहिँ संस्थागत रूपमा इन्टरनेसनल रिइन्सुरर्सहरूसँग जाने वातावरण बनाउनुपर्छ, जसले रिस्क डाइभर्सिफाई होस्, नलेज ट्रान्सफर होस्, नयाँ प्रडक्ट इनोभेसनलाई ओपन अप गरोस् र यहाँको क्षेत्रको क्यापेसिटी बिल्डिङमा हेल्प गरोस्, पहिलो कुरा। दोस्रो कुरा, हामी विभिन्न कारणले अभिभावकविहीन छौँ। नेपाल बिमा प्राधिकरणमा फुल टाइम अध्यक्ष नहुनुभएको धेरै समय भइसक्यो। सो एउटा केपेबल मान्छे चाहिँ अपोइन्ट हुन्छ जसले चाहिँ क्षेत्रलाई बुझोस्, सेक्टरका पार्टिसिपेन्टलाई सँगै लगाउँ र राज्यले लिएको उद्देश्य अनुरूप सेक्टरलाई ड्राइभ गर्नलाई चाहिँ हामीलाई एउटा मोटिभेसनल पावरको रूपमा पनि अगाडि बढोस्। दोस्रो। तेस्रो, corporate tax rate. Corporate tax rate आजको दिनमा 25% भने पनि इफेक्टिभली यो पोलिसी होल्डरलाई दिने बोनस र पोलिसी होल्डरलाई पे आउट गर्ने क्लेम, सर्भाइभल, मच्योरिटीका खर्चहरूलाई खर्चको रूपमा गणना गर्न दिइँदैन। सो यसलाई पनि नीतिगत रूपमा सुधार गर्नु जरुरी छ ताकि सेक्टरले इफेक्टिभली 25%को ट्याक्स रेटलाई पुरानो संस्थाले आजको दिनमा 60%भन्दा बढी तिरिरहेका छन्। सो यसलाई चाहिँ यो प्रिन्सिपल फ्ललाई पनि सुधारौँ ताकि त्योबाट एक लेभलमा क्षेत्रलाई भोलि गएर मोर इफेक्टिभ होस्, त्यसको इमिडिएट बेनिफिट पोलिसी होल्डरलाई जाओस् र मोर इफेक्टिभ र लेस कम्पिटेटिभ प्राइसमा चाहिँ या कम्पिटेटिभ प्राइसमा चाहिँ हामीले बिमाका प्रडक्टहरू जनतामा पुर्याउन सकौँ। यो तिनवटा कुराहरू चाहिँ मूलभूत रूपमा। त्योसँगै आउँदै गरेको बजेटमा एउटा जुन चाहिँ ट्याक्सेबल इन्कममा डिडक्सनको 40,000को नेटलाई एटलिस्ट 1 लाख वा सोभन्दा माथि पुर्याउन सक्यो भने बिमाको पहुँच बढाउन हेल्प हुन्छ। र अर्को पार्ट भनेको चाहिँ फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरू, त्यो इन्सुरेन्स बन्ड किन नहोस्, कुनै स्पेसिफिक सेक्टरको बन्ड किन नहोस्, कुनै प्रोडक्टिभ सेक्टरको इन्स्ट्रुमेन्ट किन नहोस्, लङ टर्म इन्स्ट्रुमेन्ट्सहरू आओस् जसले गर्दा एउटा हामीलाई इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटिज आओस्, हामीलाई प्रोडक्टिभ सेक्टरमा जानलाई हेल्प होस्, हाम्रो एसेट लाइबिलिटी मिसम्याचलाई पनि प्रिन्सिपली एड्रेस गरोस् र लगानी विविधीकरणलाई पनि यसले एड्रेस गरोस्। यो चार पाँचवटा नीतिगत कुराहरू हामीले यो सरकारबाट अपेक्षा गरेका छौँ र यो सही समय पनि छ, बजेटको टाइम भइरहेछ। सो यो कुराहरूलाई हामीले इमिडिएटली एड्रेस गर्न सक्यौँ भने यसले यो क्षेत्रलाई आगामी दिनमा धेरै एउटा लङ टर्म इम्प्लिकेसन पार्ने प्रभावहरू चाहिँ इमिडिएटली पार्न सक्छ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakoartha.com का साथै हाम्रो अफिसियल युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
नबिल ब्याङ्क, सँगै अघि।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।